विश्व शक्तिशाली देश भन्छौँ हामी। शक्तिशाली देशमा पनि एउटा महिला मरेको आज एक वर्षभन्दा बढी भइसक्यो, 2 वर्ष हुन लागिसक्यो, त्यो महिलाको अहिलेसम्म पत्ता लागेको छैन।
2 वर्षै हुन लाग्यो।
महिलालाई लगेर बिहा गरेर प्रेमजालमा फसाएर बच्चा शुद्ध बनाइसकेपछि त्यो एउटा श्रीमती पालाई मार्ने पुरुष दानव, त्यो दानवलाई कडाभन्दा कडा सजाय त अवश्य दिन्छ। डिएनए।
दिदी नमस्कार, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। हजुर ठिक छ।
हजुरले धेरै विषय उठाइरहनु भएको पछिल्लो समयमा जुन एकजना नेपाली चेली, नेपाली नर्स ममता काफ्ले अमेरिकामा हराइरहेको भन्ने विषय थियो र उहाँको श्रीमान नरेश भट्टलाई जेलमा पनि राखेको कुरा छ, सानो बच्चाको मम्मी।
हजुर
अहिले पछिल्लो समय के आयो भने उहाँ बसेको घरबाट एउटा विद्युतीय आरा, विद्युतले चलाउने आरा भेटियो र त्यो आरामा सानो रौँहरू भेटिएको, 13वटा रौँ भेटिएको, तर 3वटामा चाहिँ मान्छेको कपाल भेटिएको भनेर अब उसको अनुसन्धान, अब डिएनए टेस्ट गर्ने भन्ने कुरा छ।
हजुर,
के छ, ममता काफ्लेले न्याय पाउलिन् कि नपाउलिन्? अब ती सिधै कि मृत नै होलिन् त ती?
हेर्नुहोस्, ममता काफ्लेले न्याय पाउलिन् नपाउलिन् भने त्यो बच्चाले आमा पक्कै पनि पाउँदिनन्। त्यो बच्चा टुहुरी भइसकिन् र आफ्नै बाउले टुहुरो बनायो भन्ने कुरा सामाजिक सञ्जालभरि छरपष्ट भइसकेका छ र त्योभन्दा पनि अमेरिकाबाट पनि यो कुरा भएर उनलाई समाएर राखेको छ। र एउटा महिलालाई लगेर बिहा गरेर प्रेमजालमा फसाएर बच्चा शुद्ध बनाइसकेपछि त्यो एउटा श्रीमती पालाई मार्ने पुरुष दानव, त्यो दानवलाई कडाभन्दा कडा सजाय त अवश्य दिन्छ। डिएनए टेस्ट गरेर अब भइसके पनि, पुष्टि भए पनि नभए पनि तिनी फर्केर पक्कै पनि आउन्नन्।
छैनन् ममता काफ्ले, मृतै होलिन् है।
म त जिउँदै भएदेखि सबै चिज त्याग्न सकिन्छ, आफ्नो छोराछोरी त्याग्न सकिन्छ, त्यो दुधे बच्चालाई छोडेर त पक्कै पनि गएको छैन।
अब त्यो आरोबाट जुन चाहिँ कपाल भेटियो, अब त्यो कपाल भेटिएपछि के उनको अब लास भेटिएला, उनको चाहिँ हड्डीहरू केही भेटिएला भन्ने आशा राख्नुहुन्छ हजुर?
हेर्नुहोस्, अब कहाँ लगेर समुद्रमा फालिदिइसक्यो होला, कसरी भेटेला, कुन चाहिँ माछाले खाइसकेको होला। एउटा इलेक्ट्रिक आरोले मार्न सक्नेले उसले नियोजना नबनाइकन त्यतिकै मारेर त्यतिकै फालेर मलाई समायो भनेर छोड्छ होला त। त्यो पनि एउटा आर्मी भइसकेको मान्छे, उसलाई हरेक ज्ञान लिइसकेको भन्दा पनि हरेक ट्रेनिङ प्राप्त मान्छेले आएर त्यसरी ए मलाई समाइहाल्छ, म ऊ भइहाल्छु भनेर उसले मान्छेको त्यो लास राखिरहेको होला र कहाँ समुद्रमा फालिसकेको चाहिँ केही उपलब्धि हुनेवाला छैन।
होइन, अब अमेरिकाको अनुसन्धान अधिकृत प्रहरीहरूले प्रत्येक चोक चोकमा सिसिटिभी होला, प्रत्येक गल्ली गल्लीमा होला, त्यो मान्छे निस्केको अरू सिसिटिभी फुटेजहरूले किन पत्ता लगाउन सकेन? यो गम्भीर विषय छ।
म त अचम्म लाग्यो, हाम्रो नेपाल नम्बर 1 पुलिस प्रशासनमा हेर्नुहोस्, त्योभन्दा पनि अमेरिका विश्व शक्तिशाली देश भन्छौँ हामी। शक्तिशाली देशमा पनि एउटा महिला मरेको आज एक वर्षभन्दा बढी भइसक्यो, 2 वर्ष हुन लागिसक्यो, त्यो महिलाको अहिलेसम्म पत्ता लागेको छैन, मार्या हो कि भागेको हो भन्ने कुरा।
2 वर्षै हुन लाग्यो।
भनेपछि कतिसम्म के शक्तिशाली त? एउटा महिलाले न्याय पाएकी छैनन् अहिलेसम्म, एउटा बच्चाले आमा भेटाएको छैन अहिलेसम्म, बाबुआमाले आफ्नो छोरी भेटाएको छैन र पापीलाई लगेर जेलमा राखेको छ। जेलमा राखिसकेपछि के आधारमा जेलमा राख्नुभयो त उहाँहरूले? उहाँले केही प्रमाणै भेटाउनु भएको छैन त जेलमा किन राख्नु भएको त त्यसलाई? त्यो नरेशलाई पनि झिक्दिनुहोस् त। तपाईँले त्यो भेटाउन सक्नु भएको छैन भनेदेखि आरो भेटाइ नै 3टा रे, अब डिएनए टेस्ट हुन्छ त अहिलेसम्म चाहिँ के टेस्ट गरेर बसिरहनु भएको छ? तपाईँहरूको देश विकसित देश, विकसित देशमा त हरेक ठाउँ ठाउँमा सिसी क्यामेरा हुन्छ। किनभने युरोपतिर त धेरै, म अमेरिका मात्रै पुगेको छैन, युरोपको त म 17वटा कन्ट्री गएको छु, हरेक ठाउँ ठाउँमा सिसी क्यामेरा हुन्छ। तुरुन्तै तुरुन्तै मैले गाडीको अलिकति लेन मात्र क्रस गरेँ भने तुरुन्तै मलाई चिट आइपुगिसकेको हुन्छ। भनेपछि त्यस्तो ठाउँमा एउटा मान्छे कहाँ गएको छ भनेर अहिलेसम्म पत्ता लगाउँदा लाग्दैन, मान्छे हाँसो पनि लाग्छ। अमेरिका
त्यसैमाथि पोको पारे होलान्, काटे पनि त्यो झोला बोकेर गएको नरेश भट्ट त देखिन पर्छ त।
होइन, त्यो दिन जब उनी हराइन् त्यो दिनदेखि नै त्यो झोला कति बोकेको छ, कत्रो बोकेको छ र टुक्रा टुक्रा बनाएर लग्यो, कतिचोटि हिँड्यो, के गर्यो त थाहा हुँदैन। मान्छे त डराउँछ नि, आत्तिन्छ नि, मान्छे मारिसकेपछि उसले एकैचोटि गरेर लान्छ र। म त्यो पनि अचम्म, टुक्रा टुक्रा बनाएर उसले सबै समुद्रमा फालिसकेको छ, केही हुनेवाला छैन। बच्चालाई चाहिँ उहाँहरूले सक्दो सहयोग गर्नुपर्छ र अहिले पनि गर्नु भएको छ क्यारे, अमेरिका सरकारले नै गरिरहेको छ त्यो बच्चाको हेरचाह चाहिँ, त्यो चाहिँ एकदम राम्रो छ।
हजुरआमा हजुरआमासँग
हजुरबा हजुरआमा भए पनि अमेरिका सरकारले नै उहाँहरूको खानपान बस्नको सबै व्यवस्था चाहिँ अमेरिका सरकारले गरेको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। तर अमेरिका सरकारले एउटा लेडिजलाई न्याय चाहिँ दिएन।
अब त्यो भन्दै गर्दा के अमेरिकन प्रहरीले आफ्नो देशको बासी र नेपाली बासी भनेर केही हेला गरेको होला अनुसन्धानमा?
त्यो त कानुनमा तेरो र मेरो भन्ने हुन्छ अरे। यहाँ हामी त हतपत पहिला विदेशीलाई प्राथमिकता दिन्छौँ, तर अमेरिकामा चाहिँ विदेशीलाई प्राथमिकता नदिए जस्तो लाग्यो। नेपाली भनेर पक्कै पनि हेपेको होइन होला, किनभने हरेक त्यहाँ त हजारौँ नेपाली गएर रोजगार गरिरहेछन्। हेर्नुहोस् अमेरिकामा गएर 2017मा डिबी परेको मान्छे मै हो। आज म खुल्लामा भन्छु, किनभने मेरो छोराछोरीको मिलेन, मेरो छोराछोरी मेरो बुढा यहीँ विद्युत प्राधिकरणमा जागिर होइसिन्छ, मलाई यहाँ पर्याप्त रूपमा परेको छ।
किन जानु भएन हजुर?
मैले अफिस जाँदा जाँदै डिबी खोलेको रहेछ, भरिदिउँ भनेर भरिदिउँ, ठ्याक्कै पऱ्यो, तर बच्चाहरूको मिलेन।
त्यो भएर हजुर जानु भएन।
हजुर
यो बिचमा धेरै कुराहरू पनि निस्क्यो, जुन चाहिँ नरेशको फ्यामिलीबाट हजुरहरू जस्तो मान्छेले, समाजसेवीले धेरै कुराहरू उठाउनु भयो ममताको लागि, तर उहाँको फ्यामिलीबाट, जहाँ उहाँहरूको घर पश्चिम, उहाँको फ्यामिली, उहाँको सासू ससुरा देवरहरू कहीँबाट नि कुरा उठेन, यो विषयलाई कसरी लिनुभएको
हजुर हजुर। हेर्नुहोस्, जस्तो भए पनि नि, जति जे गरे पनि बुहारी नै नराम्रो हुन्छ। कहिले पनि सासूले सासू आमा हुन्नन् र बुहारी छोरी हुन्नन्। हामी खोक्रे भाषण गर्दा त भन्छौँ नि, छोरी भनेको बुहारी भनेको छोरी हुन्, म छोरी बनाएर राख्छु। बिहा नगर्ने बुवा छोरी बनाउँछौँ हामी। जब बिहा गरेर आफ्नो घरमा लिएर आइसकेपछि नि पोतरीको लुडो उफ्रिन्छ, उखान हो यो। सासू भएपछि अलिकति उफ्रिनै पर्छ भन्ने हाम्रो मानसिकता। त्यसैले गर्दा बुहारीले अलिकति प्रगति उन्नति गरेको, आफ्नो छोरोले टपक्क अमेरिका बसेको, आफू गाउँमा बसेर के अरे गोबर पानी गरेर बसिरहेपछि त कसलाई मनपर्छ र? बुहारी पनि सँगसँगै लाएर धोती चोलो लाएर गोबर सोर्याए वा हुन्थ्यो होला, तर आफ्नो छोरा सँगसँगै गएर मोज मस्ती गरेको जति जे गरे पनि जेलस हुन्छ। हाम्रो उदाहरणको लागि मेरै सासूको कुरा गर्छु म मेरो उसको छोरासँग गाडीमा या बाइकमा पऱ्यो भने ओ म र ज्वाइँ टिङ्ग्रे स्वास्नी लिएर हिँड्यो भन्ने ट्याग लाग्छ। जब उहाँकी छोरी गाडी चढेर उहाँको ज्वाइँले पुर्याउन आउनुभयो भने मेरो छोरी गाडीमा आई ज्वाइँले पुर्याउन आइसिएको भन्नुहुन्छ। हेर्नुहोस् आकाश जमिनको फरक। आफ्नो छोरा जाँदा जोइ टिङ्ग्रे भयो, आफ्नो ज्वाइँ आउँदा जोइ टिङ्ग्रे भएन, आइसिएको भयो। यसरी फरक हुन्छ, यसरी भेदभाव हुन्छ आफ्नो र अर्काकोमा। अर्का छोरी कहिले आफ्नो एकदम नै छोरी र बुहारीमा हामी घोक्रे भाषणमा त भन्न पाइयो, छोरी बुहारी भनेकै छोरी हो भन्न त पाइयो, तर भित्रभित्र नि कति दुःख दिएको हुन्छ भन्ने त भोग्ने मान्छेलाई मात्र थाहा हुन्छ।
छोरी र बुहारीमा, छोरी र बुहारी। अब यो भन्दै गर्दा हजुरको पनि छोरा हुनुहुन्छ, बाबु हुनुहुन्छ, भोलि बुहारी ल्याउने कन्डिसन भइहाल्छ।
हजुर एकदमै
यसमा चाहिँ बिनु कोइरालाले बुहारीलाई कस्तो व्यवहार गर्नुहुन्छ?
हो। जब मान्छेले भोगेको हुन्छ नि, जब मैले भोगेँ त मलाई थाहा भयो, ए बुहारीलाई यसो गर्नु हुँदो रहेछ, मलाई सासू जसरी मन पर्दैन नै, मैले उदाहरण मात्रै दिएको, मेरो सासू त घिउ होइसिन्छ, तर मैले सामाजिक सञ्जाल होइन, मेरो सासूलाई लिएर आएर म यहाँ इन्टरभ्यू दिन पनि सक्छु।
हजुरलाई सासू मन पर्दैन? ए ए
आजसम्म मेरो सासूले बिनुको यस्ती छैन, यस्ती हुन् भनेर उहाँले अहिलेसम्म दाग लगाउन सक्नु भएको छैन।
अब यो भन्दै गर्दा म भिडियो पनि छोटाउँदै जान्छु। यदि त्यो डिएनए टेस्टबाट ममताको चाहिँ हत्याको कन्फर्मै भएर जुन अनुसन्धानले देखायो भने नरेश भट्टलाई कस्तो कारबाही होस् भन्ने चाहनुहुन्छ?
त्यसलाई त ऊ मृत्युदण्ड हुनुपर्छ। जसरी टुक्रा टुक्रा बनाएर भनेर कुरा आएको थियो, टुक्रा टुक्रा बनाएर अर्का छोरी मार्नेलाई त्यसलाई पनि त्यसै गरी टुक्रा टुक्रा बनाएर झुन्ड्याएर मारिदिनुपर्छ। अनि भोलिदेखि नि ममता जस्तो कोही पनि मर्दैनन्। ओहो हामीले मार्यो भने त स्वास्नी मार्यो भने या आमा बाउ कसैले मार्यो भने हामीलाई पनि मार्छन् भन्ने सबक हुन्छ। त्यसैले गर्दा मार्नेलाई चाहिँ मार्नै पर्छ,
ए उसलाई मृत्युदण्डकै सजायको माग गर्नुहुन्छ।
दिनुपर्छ पर्छ। भोलिदेखि अरू ममता मर्नु नपरोस्।
उसले छिट्टै सफाइ पाएर नेपाल आयो भने अमेरिका सरकारले दियो भने हजुरले के गर्नुहुन्छ होला?
मैले के गर्न सक्छु र म एकजना मान्छेले कानुनले गर्ला जे गर्नुपर्छ। यहाँ पनि त मुद्दा मामला पक्कै पनि होला, ममताको बाबुआमा पनि हुनुहुन्छ, दाजुभाइ पनि हुनुहुन्छ, त्यसैले गर्दा यहाँ पनि पक्कै पनि निवेदन दर्ता होला र कारबाहीको दायरामा अवश्य पर्नेछ।
हुन्छ, मैले भन्न छुटेको कुरा ममताको विषयमा केही छ भने थोरै भन्नुहोस्।
ममतालाई यदि डिएनए टेस्टबाट पत्ता लाग्यो भने त्यो व्यक्तिलाई पनि मृत्युदण्ड दियोस्, मेरो आग्रह नै यही छ।
एउटा ट्र्यास ब्यागमा भेटिएको मासुको चोक्टाको डिएनए निकाल्न नसक्ने अमेरिकाको हस्पिटल अहिले यो केसबाट डिएनए टेस्ट निकाल्न सक्ला त?
त्यो मैले त पक्कै पनि यो मैले विश्वास गरेको छैन। आज 2 वर्ष भइसक्यो न्याय पाएकी छैन, जेल लगाएर कोदिएको छ अपराधीले भनेर उनले मुद्दा हाल्नुपर्ने अमेरिका अदालतलाई। म त त्यो भन्छु, मलाई किन थुन्यौ त, कि मेरो प्रमाणित गर, होइन भने मलाई किन थुन्यौ भनेर नरेशले चाहिँ मुद्दा हाल्नुपर्ने छ नि, छैन र?
त्यस्तो अवस्था पनि छ।
यदि प्रमाणित गर्नु पर्यो नि त प्रमाणित गर्यो भने मृत्युदण्ड देऊ।